सबैलाई नमस्कार, म प्रदीप खतिवडा। आशा छ यहाँ सुरक्षित तरिकाले घरमै बस्नुभएको छ। आफ्नो निकट प्रतिस्पर्धी एक्जामको लागि खरो तरिकाले अध्ययन गर्नुभएको छ र आफ्ना प्रतिस्पर्धीहरूलाई सहजै यहाँले मैदान छोडेर हिँड्ने वातावरण बनाउनु भएको छैन। प्रतिस्पर्धीहरूलाई खरो तरिकाले जवाब दिनका लागि र उत्तीर्ण हुनका लागि, सफल हुनका लागि यहाँले मेहनतका साथ सम्पूर्ण वातावरण व्यवस्थापन गर्दै, डिभाइस व्यवस्थापन गर्दै, स्ट्रेस घटाउँदै, शारीरिक सबलता, मानसिक सबलता र भावनात्मक स्थिरताका साथ अध्ययन गरेर बस्नु भएको छ। यही पूर्ण विश्वासका साथ आज हामी नयाँ टपिकमा कुरा गर्छौँ र त्यसको आन्सर पनि म यहाँलाई टेलिग्राममा उपलब्ध गराउँछु। यहाँले त्यो मेरो आन्सर र अहिलेको यो भिडियोलाई दुइटैलाई हेरेर आफ्नो नोट तयारी गरेर राख्नुहोला। यो ब्याङ्क जमानत र प्रतीतपत्रसँग सम्बन्धित टपिक छ। यो कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क जता पनि यो टपिक चाहिँ अलिक ज्यादा महत्त्व छ। यहाँको सिलेबसमा यदि यो टपिक छ भने यो अलिक ज्यादा महत्त्वपूर्ण छ एक्जामिनेसनमा क्वेसन आउनका लागि। सो सुरुवातमा त प्रतीतपत्र र ब्याङ्क जमानतको परिचय दिनुहोस् भन्ने क्वेसन छ 5 नम्बरको। त्यसरी दोस्रो खण्ड चाहिँ प्रतीतपत्र र ब्याङ्क जमानतको भिन्नता छुट्याउनुहोस् भन्ने छ। सो यसलाई कसरी लेख्नुपर्छ भने पहिला प्रतीतपत्रको परिचय, म अलिकति प्रतीतपत्र के हो भन्छु, त्यस पछाडि ब्याङ्क जमानत भन्छु अनि यसको भिन्नताको कुरा गर्छु। यो अन्तर्राष्ट्रिय व्यापारमा खरिदकर्ता र बिक्रीकर्ताको बिचमा ब्याङ्क तथा वित्तीय संस्थाहरू बसेर ब्याङ्कले कागजात प्रशोधन गर्ने र भुक्तानीमा समेत मध्यस्थता र सहजीकरण गर्ने त्यस्तो खालको ब्याङ्किङ, गैर ब्याङ्किङ कारोबारलाई हामी प्रतीतपत्रको कारोबार भन्छौँ। लेटर अफ क्रेडिट, एलसी पनि भन्छ यसलाई सर्टकटमा। सो यो लेटर अफ क्रेडिट विभिन्न प्रकारका हुन्छन्, जसले ब्याङ्क खरिदकर्ताले आफ्नो ब्याङ्क र बिक्रीकर्ताले आफ्नो ब्याङ्कमा एलसी अकाउन्ट खोलेको हुन्छ। त्यो एलसी खाता अन्य बचत खाताहरू जस्तै ग्राहकले आफ्नो कारोबारको विस्तृत विवरण, त्यसको परिमाण, मूल्य, खरिदकर्ता र बिक्रीकर्ता बिचको सम्झौता, सबै कागजातहरू ब्याङ्कमा पुर्याएर एलसी खाता खोलेको हुन्छ। र यसरी खोलेको एलसी खातामा आयातकर्ता र निर्यातकर्ताको बिचमा भएको कारोबारमा ब्याङ्कले कागजात प्रशोधन पनि जिम्मेवारी लिन्छ र भुक्तानीको जिम्मेवारी पनि ब्याङ्कले गर्छ। तर यस्तो भुक्तानी ब्याङ्कको प्राथमिक दायित्व नभएर द्वितीय दायित्व हो, सेकेन्डरी लाइबिलिटी हो। त्यही भएर यस्तो खालको दायित्वलाई हामी गैर कोषमा आधारित दायित्व पनि भन्छौँ र यसलाई वासलातमा देखाउँदा वासलातभन्दा बाहिर देखाइन्छ। अर्कोतर्फ ब्याङ्क जमानत भनेको दुईटा भुक्तानीका पक्षहरूको बिचमा ब्याङ्कले मध्यस्थता गरेर भुक्तानीको सुनिश्चितता दिने, त्यस्तो लिखित सुनिश्चितता दिने कार्यलाई ब्याङ्क जमानत भनिन्छ। विशेष गरी ब्याङ्क जमानत सरकारी टेन्डरहरूमा र अदालतमा धितो वा जरिवाना तिर्दाखेरि ब्याङ्क जमानत पत्र पेश गर्ने गरिन्छ। यो पनि गैर ब्याङ्किङ, गैर कोषमा आधारित ब्याङ्किङ कारोबार हो। यसलाई वासलातभन्दा बाहिर देखाइन्छ। यसको भुक्तानीको प्राथमिक जिम्मेवारी सम्बन्धित पक्षको नै हुन्छ, तर ब्याङ्कले सुनिश्चितता प्रदान गर्छ र यसरी सुनिश्चितता प्रदान गरे बापत ब्याङ्कले कमिसन आम्दानी प्राप्त गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाले यस्ता कारोबारहरू विश्वासको आधारमा, ब्याङ्कको प्रतिष्ठाको आधारमा र ब्याङ्कलाई दुईटै पक्षको मध्यस्थकर्ता भएको हुनाले यसको आधारमा कारोबारहरू सञ्चालन गर्दछ। ब्याङ्क जमानतलाई हामी बिड बन्ड वा पर्फर्मेन्स बन्ड वा कोलाट्रलमा आधारित ब्याङ्क जमानतहरूलाई छुट्याउन सक्छौँ। यद्यपि ब्याङ्क जमानत र प्रतीतपत्र दुवै गैर कोषमा आधारित कारोबार भए पनि यिनीहरू एउटा अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ, अर्को दुई पक्षको भुक्तानी सेटलमेन्टमा प्रयोग गरिन्छ। यसरी लेख्नु पर्यो। त्यसबाट यो 5 नम्बरको सकियो। अब अर्को 5 नम्बर प्याराग्राफ चेन्ज गरेर ब्याङ्क जमानत र प्रतीतपत्र बिचको भिन्नता भनेर लेख्नु पर्यो। अब यसलाई टेबल बनाए पनि हुन्छ, बुलेटमा लेखे पनि हुन्छ है। अब टेबल बनाउने हो भने त्यसमा ब्याङ्क जमानत अगाडि, प्रतीतपत्र पछाडि, bank guarantee, letter of credit, त्यसरी गर्नुहोस्। अनि 6-7 वटा यहाँलाई कति आउँछ जाँचमा त्यतिवटा यहाँले टेबलमा प्रस्तुत गर्नुपर्छ। जस्तो ब्याङ्क जमानतको कोलममा 1मा ब्याङ्कले कारोबारमा संलग्न दोस्रो पक्षलाई पहिलो पक्षको तर्फबाट भुक्तानीको सुनिश्चितता दिन्छ। प्रतीत पत्रमा चाहिँ यसमा लाभान्वित पक्ष भनेको बेनिफिसियरी पार्टी र ब्याङ्कको भुक्तानी सुनिश्चितता गर्ने वित्तीय कागजातहरू प्रशोधन गर्छ। बेनिफिसियरीको ब्याङ्कलाई र कागजात प्रशोधनको जिम्मेवारी पनि यो प्रतीत पत्रमा हुने गर्दछ। अब ब्याङ्क जमानतमा चाहिँ यसमा ब्याङ्क स्वयं भुक्तानीमा संलग्न हुँदैन, प्रतिबद्धता मात्र उपलब्ध गराउँछ। ब्याङ्कले चाहिँ भुक्तानी दिँदैन। खासमा भुक्तानी दुईजनाले रापसाप गर्ने हो, त्यसमा ब्याङ्कले चाहिँ ल त्यो भुक्तानी भएन भने म जिम्मेवार छु भनेर ब्याङ्कले भनिदिने मात्रै हो। अब लेटर अफ क्रेडिटको कुरा गर्ने हो भने चाहिँ यसमा ब्याङ्कले ग्राहकको तर्फबाट कागजात प्रशोधनदेखि लिएर भुक्तानी सेटलमेन्टसम्म संलग्नता हुन्छ, प्रत्यक्ष संलग्नता हुन्छ है ब्याङ्कमा। अब तेस्रो डिफ्रेन्स चाहिँ यो ब्याङ्किङ भन्दा पनि मर्चेन्ट कारोबार बढी हो। यो ब्याङ्क जमानत भनेको चाहिँ मर्चेन्ट ट्रान्जेक्सन हो, ब्याङ्किङ ट्रान्जेक्सन खासै मान्दैन यसलाई। ब्याङ्कभन्दा बाहिर पनि यो गर्न सकिन्छ। तर एलसीको कुरामा चाहिँ यो मर्चेन्ट कारोबार भन्दा पनि ब्याङ्किङ कारोबार हो। अहिलेको आधुनिक ब्याङ्किङमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने एउटा महत्त्वपूर्ण काम भनेको यही एलसी सम्बन्धी कारोबार हो। यसबाट ठुलो कमिसन आम्दानी प्राप्त गर्ने गर्दछ ब्याङ्कले। अब यसमा साधारणतया ब्याङ्क जमानतमा तीनवटा पक्षहरू संलग्नता हुने गर्दछन्। एउटा पहिलो पक्ष, दोस्रो भुक्तानीको पक्ष अनि बिचमा चाहिँ ब्याङ्क। भने एलसीको कुरा गर्ने भने यसमा 5 वा सोभन्दा बढी पक्षहरू संलग्न हुने गर्दछन्। एउटा आयातकर्ता, निर्यातकर्ता, आयातकर्ताको ब्याङ्क, निर्यातकर्ताको ब्याङ्क अनि बिचमा कन्फर्मिङ ब्याङ्क, कन्फर्मेसन गर्ने ब्याङ्क पनि आउँछ। कोही बेला कन्फर्मिङ ब्याङ्क र बेनिफिसियरी ब्याङ्क एउटै हुनसक्छ, तर पनि कम्तीमा 5वटा ब्याङ्कहरू यसमा संलग्नता हुने गर्दछ। अब यसमा आफ्नो यो ब्याङ्क जमानतमा चाहिँ आफ्नो पक्षको भुक्तानीमा असफल भएमा मात्रै, प्रथम पक्ष भुक्तानीमा असफल भएमा मात्रै ब्याङ्कले त्यो भुक्तानी गर्नुपर्छ। अनि एलसीमा चाहिँ कागजात प्रशोधनदेखि भुक्तानीको हरेक चरणमा ब्याङ्क संलग्न हुने गर्दछ। ब्याङ्क ग्यारेन्टीमा चाहिँ ब्याङ्क खासमा ग्राहकहरूले भुक्तानी गर्न नसकेको बेलामा मात्रै ब्याङ्क आउने हो। एलसीमा चाहिँ हरेक चरणमा ब्याङ्क आउँछ, ब्याङ्क बिना एलसी कारोबार गर्न सकिँदैन। अब यो ब्याङ्क जमानतमा चाहिँ प्रक्रिया पुरा भएन भने पनि भुक्तानी गर्नुपर्छ, किनकि प्रतिबद्धता दिइसकेको हुन्छ। भने एलसीमा चाहिँ त्यो शर्तहरू पुरा भएन, कारोबार पुरा भएन भने भुक्तानी दिइरहनु जरुरी छैन। पहिला ब्याङ्कले आयातकर्तालाई सोध्छ, निर्यातकर्ता आयातकर्तालाई सोध्छ, तैँले ठिक सामान पाइस् त भन्छ, पाउँछ, पाएँ पेमेन्ट गर्दै हुन्छ भनेपछि मात्रै ब्याङ्कले पेमेन्ट दिने हो। सो ब्याङ्क जमानतमा चाहिँ ब्याङ्कले भुक्तानी गर्न, ब्याङ्कले यो शर्त जेसुकै भए पनि भुक्तानी गर्नुपर्छ। ब्याङ्कले भुक्तानी नगरे पनि सम्बन्धित पक्षले गर्छ। एलसीमा चाहिँ सम्बन्धित पक्षलाई सोधेर मात्रै ब्याङ्कले भुक्तानी गर्छ। अनि ब्याङ्क जमानत प्राय सरकारी कारोबारमा मात्रै हुने गर्दछ, अर्को डिफ्रेन्सेस। अनि एलसी चाहिँ प्राय आयात निर्यातमा, एक्जिम, इम्पोर्ट एन्ड एक्सपोर्टमा मात्रै यो एलसी हुने गर्दछ। प्राय लेटर अफ क्रेडिट चाहिँ इन्टरनेसनल ट्रान्जेक्सनमा, इन्टरनेसनल ट्रेडमा मात्रै हुन्छ, त्यही भएर ट्रेड फेसिलिटेसनको यसले जिम्मेवारी लिन्छ। यो चाहिँ यसको भिन्नता भयो। अनि निष्कर्ष पनि लेख्नुपर्छ। निष्कर्षमा ब्याङ्क जमानतले दुई पक्ष बिचमा बसेर भुक्तानीको सुनिश्चितता दिन्छ भने प्रतीत पत्रको कारोबारमा आयातकर्ता र निर्यातकर्ता बिचमा ब्याङ्कले कागजात प्रशोधनदेखि भुक्तानीको मध्यस्थतासम्म गर्छ भन्नु पर्यो, यसरी लेख्नु पर्यो। अब यो एलसी र ब्याङ्क जमानतमा आउने भनेको ब्याङ्क जमानत भनेको के हो, ब्याङ्क जमानतको प्रकार भनेर आउन सक्छ। अनि लेटर अफ क्रेडिट भनेको के हो, लेटर अफ क्रेडिटको प्रकार भनेर आउन सक्छ। रिभोकेबल एलसी, इरिभोकेबल एलसी, विभिन्न प्रकारहरू छ, म कुनै अर्को भिडियोमा चर्चा गर्छु, यसमा थोरै भयो। अनि लेटर अफ क्रेडिटको इम्पोर्टेन्स भनेर आउन सक्छ, जस्तो अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्छ, भुक्तानीको सुनिश्चितता गर्छ, व्यापार र लगानीमा यसले योगदान गर्छ, ब्याङ्कले कमिसन आम्दानी प्राप्त गर्छ, ग्राहकले व्यापार प्रवर्धनका लागि ब्याङ्कको सहयोग लिन्छ। अनि ब्याङ्क ग्यारेन्टीको कुरा गर्ने भने दुईटाको बिचमा भुक्तानी सेटलमेन्ट हुन्छ, कारोबार हुन्छ, दुईटाको बिचमा उधारो कारोबार हुनसक्छ, कानुनी झन्झट छ भने पुरा हुन्छ, सरकारी टेन्डरमा पनि ब्याङ्क जमानतले काम गर्छ। यसरी लेख्नुपर्छ ब्याङ्क जमानतको महत्त्वको बारेमा। यहाँ यो टपिकबाट आउन सक्ने क्वेसन यति नै हो। खास आउन सक्ने चाहिँ ब्याङ्क जमानत र प्रतीत पत्रको भिन्नता, ब्याङ्क जमानतको प्रकार, प्रतीत पत्रको प्रकारहरू आउन सक्छ। यहाँले यो मेरो भिडियो र मैले तल भिडियो लिङ्कमा पठाएको टेलिग्रामको ह्यान्डआउटको आधारमा संक्षेपमा आफ्नो नोट तयार गर्नुहोस् र प्रतिस्पर्धी एक्जाममा यो आउने सम्भावना प्रबल भएको हुनाले त्यसलाई त्यही अनुसारले तयारी गर्नुहोस्। आजको टपिक हामी यहीँ अन्त्य गर्छौँ। हामी नयाँ टपिक लिएर फेरि अर्को दिन आउने नै छौँ।
यहाँले यो लकडाउनलाई पूर्ण उपयोग गर्नुहोला। घरमा बस्नु भएको छ, कोही कामकाजी हुनुहुन्छ, हप्तामा 2-3 दिन मात्रै काममा गएर घरमा बस्न पाउनु भएको छ, कोही बेरोजगारले पनि कलेजको तनाव एक ठाउँ राखेर घरमा बस्न पाउनु भएको छ। यो अत्यन्त सौभाग्यको समय छ। अनि विगत 1.5-2 वर्षदेखि कुनै पनि प्रतिस्पर्धी एक्जाम नखुलेको हुनाले र एक्जाम नभएको हुनाले अब दसैँ पछाडि वा दसैँ अगाडिदेखि नै एकदमै धेरै प्रतिस्पर्धी एक्जामहरू खुल्नेवाला छ। दसौँ बीसौँ हजार प्रतिस्पर्धी एक्जामहरू खुल्नेवाला छ। सो यहाँहरूले चिन्ता नलिकन निरन्तर अध्ययन गरेर बस्नुहोला। अध्ययन गरिसकेपछि तपाईँको दिमागमा कन्टेन्ट बसिसकेपछि यो प्रतिस्पर्धी एक्जाम जुनसुकै पनि पास गर्न सकिन्छ। त्यही भएर उच्च बुलन्दीका साथ, उच्च हौसलाका साथ, सकारात्मक विश्वासका साथ र सफल हुन्छु भन्ने उत्प्रेरणाका साथ पढेर बस्नुहोस्। यो कोभिडको महामारी त अब 1-2 महिनामा समाधान हुन्छ नै। लकडाउन पनि 1-2 महिना अब बिघ्न गए जेठ असार भनेपछि सबै कुरा सामान्य हुँदाखेरि पनि तपाईँले अहिले राम्रो पढ्नु भएको रहेछ भने प्रतिस्पर्धी एक्जाममा पास गरेर यही 78 सालमा नै तपाईँ वृद्धि विकासको पथमा अगाडि बढ्न सक्ने भएको हुनाले चिन्ता नलिनुहोस्। शारीरिक मानसिक भयमा नबाँच्नुहोस्। भयमुक्त भएर फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत सबै सामाजिक सञ्जालहरूलाई टाढा पठाइदिनुहोस्। यिनीहरू तपाईँले जन्माएका होइनन्, तपाईँले बनाएका होइनन् र तपाईँलाई यिनीहरूले निर्देशित गर्नेवाला छैनन्। तपाईँ कुनै सामाजिक सञ्जालको दास भएर, मोबाइलको दास भएर आफ्नो सबैभन्दा उत्पादनशील समय खेर नफाल्नुहोस्। युवा अवस्था यो फेरि फेरि फर्केर आउँदैन। यदि तपाईँलाई युवा अवस्था सधैँभरि आउँछ जस्तो लाग्छ भने आफ्नो बुवा र हजुरबुवा हजुरआमासँग एकचोटि गएर सोध्नुहोस्, तपाईँ युवा अवस्थामा मभन्दा कस्तो तगडा हुनुहुन्थ्यो भन्दाखेरि उहाँले भनिदिइहाल्नुहुन्छ। त्यही भएर हरेकको युवा अवस्था आउँछ, तर युवा अवस्थालाई सही सदुपयोग गर्न सकियो भने मात्रै जीवनमा अगाडि बढिन्छ। त्यही भएर सबै सम्बन्धहरू पनि व्यवस्थापन गर्नुहोस्, सामाजिक सञ्जालहरू पनि व्यवस्था गर्नुहोस्, साथीभाइ पनि व्यवस्थापन गर्नुहोस्, तर त्यो सबै व्यवस्थापन गरेर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अध्ययन हो। अध्ययनलाई खास प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। यति भन्दै आजको हाम्रो यो टपिक यहीँ अन्त्य गर्छौँ। भोलि फेरि यही समयमा नयाँ टपिक लिएर आउनेछु। हस् त, धन्यवाद सबैलाई। Have a nice time. Thank you.